अब भगवानले भन्नुभयो भक्तिलाई भक्ति वर माग, के माग्छौ? वरमा के माग्नुभयो भने नि, हे भगवान म एउटै वर माग्छु, जहाँनेरि पुराण हुन्छ नि त्यहाँ तपाईँ अवश्य जानु। लु हेर्नुहोस्, चाहे आकाशमा पुराण लाउनुहोस्, चाहे पत्तालमा लगाउनुहोस्, चाहे गरिब भएर लगाउनुहोस्, चाहे धनी भएर लगाउनुहोस्, भक्ति र ज्ञान वैराग्यले भगवानलाई वरदान मागेको छ, प्रभु जहाँनिर पुराण हुन्छ हजुर अवश्य नै त्यहाँ गएर अवश्य ती भक्तका हृदयमा चित्तमा गएर बसिदिनु। त्यसैले यो पुराणको पण्डालमा पनि होइन, सर्वत्र पुराणको पण्डालमा मेरो प्रभु परमात्मा आराध्य देव नारायण अवश्य आएर तपाईँका यहाँ विराजमान भइसक्नु भएको छ। यति कुरा बुझ्नु हजुरले, अहिले म धेरै भन्दिनँ। कुनै पनि पण्डालमा, कुनै पनि भक्तको हृदयमा अवश्य नै भगवान आएर भित्र बसिसक्नु भएको छ। यो पुराणमा लेखिएको कुरो बताउँदैछु मैले हजुरलाई। त्यसैले तपाईँ त्यसै पनि भगवानमय छ सारा जगत, त्यसै पनि तपाईँका हृदयमा परमात्माको विराजमान अहिले भइसकेको छ भनेर यस प्रकारले भन्नुभयो। अब सुन्नु है, जसले भागवतको गोता लिँदैन, भगवानका शरणागति हुँदैनन्, भगवानको नाम जप्नु हुँदैन, कीर्तन गर्नु हुँदैन, तिनीहरूलाई माया पिशाचले जकडिन्छ। सुन्नु मन्त्र, द्वारिद्र दुःख जोरदाहितानां माया पिशाची परिमर्दितानां। जसले भगवानको गोता लाउनुहुन्न, भगवानको नाम जप्नु हुँदैन, यहाँ लेखेको छ दारिद्र दुःख, त्यसले जकड्नेछ। अनि दुःख ज्वर दाहितानाम, यो हुन्छ नि भित्र पीडित हुने, जल्ने, दर्द हुने, कहिल्यै काहीँ गर्दा पनि शान्ति नहुने, यो माया पिशाची लेखेको छ यहाँनिर, माया पिशाची परिमर्दितानाम। यदि मायाबाट पार पाउनु छ भने, पिशाचबाट पार पाउनु छ भने, अनि दुःखबाट पार पाउनु छ भने, दरिद्रबाट पार पाउनु छ भने, यस्ताबाट पार पाउनु छ भने केवल भगवानको शरणागति हुनु, भागवत राम्रो सुन्नु। भागवतको 6 अध्यायको महात्म्यको श्लोक नम्बर 92 मा हेर्नुहोला खोलेर। त्यसैले भगवानमा आउनु, राम्रो झुक्नु, राम्रा गुरुमा झुक्नु, राम्रा गुरुबाट मन्त्र लिनु, जानकार गुरुबाट, राम्रा पाइलट गुरु, जुनतुन गुरु होइन पाइलट गुरुबाट लिनु, नभए यी सबै मायाले पनि समाउँछ, जकडछ, दरिद्रले पनि समाउँछ, जकडछ, दुःखले पनि जकडछ, अनि त्यहाँबाट माया पिशाचले पनि जकडछ। अब त्यस्ता भगवान भागवतको कथा सुन्यो भने, भगवान शालिग्रामका चरणामृत लियो भने, भगवानको कथा सुन्यो भने, भगवानको यसरी कथा लगायो भने ती सबैलाई भगवानले खेदाउनुहुन्छ। यो भागवतमा लेखिएको हो। त्यसैले यो चिज पनि हामीले बुझ्नु पर्यो नि त। तब पो यहाँ हजुरहरू पण्डालमा आएर बसेर कथा सुनेको मजा आउँछ। अनि पुराण लाउनेले पनि आहा मैले त राम्रै लाएछु भन्ने कुरो हुन्छ। अनि मैले पढेछु, मैले पनि राम्रो ग्रन्थ पढेछु भन्ने चिज मलाई अनुभव भयो, हजुरलाई पनि पुराण लगाएको अनुभव भयो, अनि हजुरहरू यत्रो दुःख पाएर साँझको समयमा आएर बसेको पनि अनुभव भयो। बुझ्नुभयो नि त। नभए यहाँनिर यो माया पिशाचबाट कहिले पार हुँदैन। एउटा श्लोक छ नि, दोहा छ कवीरहरूले गाएको, मायाको सब कोही भजे माधव भजे न कोही, जो कदाचित एक बार माधवको भजे माया चेरी होए। नभए मायाको भन्दै बस्दै, मायाको भन्दै बस्दै, मायाको भन्दै बस्दै, मायाको भन्दै बस्दै यदि मायाको भजिएन भनेदेखि भगवान गोविन्दको शरणमा आइयो, भगवानको नाम जप्यो, कीर्तन गरियो, भगवानको चरणामृत लियौँ, भगवानको पूजा गरेरै खाने बस्ने हिँड्ने ड्युटी गर्ने बानी लगाएको छ भने ती माया पिशाच दरिद्रीहरू सबै नष्ट हुन्छ। दिनरात माला जपेर बस्नु भनेको होइन, बिहान भगवान चरणामृत बनाउनु, गोविन्दको सेवा गर्नु, दुई चार माला जप्नु, दिनभरि काम गर्नु, मनमा भगवानको राख्नु, कर्म गर्दै गर्नु, बेलुका आएर भगवानको स्मरण गर्नु, सुत्ने बेलामा पनि याद गर्नु, खाँदा पनि याद गर्नु, बस्दा पनि याद गर्नु, यही हो भगवानको नाम भनेको। अजामिल जस्तो पापी ब्राह्मणले पनि झुक्किएर जपेको थियो, त्यो माया पिशाचबाट त्यो पार भएर गयो भने तपाईँहरूले जप्दा के त्यो माया पिशाचबाट पार हुँदैन र? त्यसैले मेरो निवेदन छ, जसले नोकरी गर्नुहुन्छ, जसका घरमा छोरा छन् छोरी छन्, जसका सासू ससुरा छन्, म भ्याउँदिनँ नभन्नु, अरू त्यहाँबाट पनि समय निकालेर भगवानको नाम जप्नु। नभए यो माया, पिशाच, दरिद्र, ज्वर, दुःख अनि यीमा यो भोग्नलाई तयारी हुनुहोस्। छोड्दैन। कली हो, कलियुग हो, सत्ययुग होइन। कली त छप छप यो कपडामा धागो जसरी बसेको छ नि, पाइला पाइलामा घर घरमा आएर बसेको छ कलियुग। हर व्यक्तिका करासा करासामा, घरका कुना कुनामा आएर कलिको बसेको छ। जब गोविन्दको नाम जप्न छोड्नुहुन्छ, जब कीर्तन गर्न छोड्नुहुन्छ, जब भजन गर्न छोड्नुहुन्छ, तपाईँलाई 2 सेकेन्ड पनि लाग्दैन त्यो माया पिशाचले पक्रेर जकड्नका लागि। हो, यस्तो चिज जान्नका लागि चाहिँ भागवत लाउनु र भागवत सुन्नु। ल, त्यस कारणले गर्दाखेरि यहाँ ककलले कति कति महिनामा कथा सुनाएको भन्ने कुरो छ, त्यो मैले तपाईँहरूलाई सुनाएँ। त्यसैले भगवान कृष्णको कथा सुनाउँदाखेरि कृष्ण प्रियम सकल कल्मषनाशनम च लेखेको छ। भागवतको वार्ता गर्दा कथा सुन्दाखेरि अनि कृष्ण भगवानको गाथा गाउँदाखेरि सम्पूर्ण पापहरू पनि नष्ट हुन्छन्। त्यसैले यो कुरो यहाँ लेखिएको छ, हजुरले कुरो बुझ्नु। तपाईँका घरमा चरणामृत बनियो भने, तपाईँका घरमा गोविन्दको सेवा भयो भने, ठाकुरजीको सेवा भयो भने, तपाईँका घरमा कीर्तन भयो भने भगवान नाच्न आउनुहुन्छ। बुझ्नुभयो नि? अझै आमा दिदीबहिनी छोरीका घरमा भगवान नाच्न छिटो आउनुहुन्छ। एकादशीको व्रत लिने राजाको घरमा भर्खर भर्खर बिहा गरेर लगेकी श्रीमती छिन्, झाडु लाउँदै श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा, नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, नाथ नारायण वासुदेवा, श्री कृष्ण गोविन्द
श्री हे नाथ हे हरे
मुरारे हे नाथ नारायण वासुदेवा, नारायण वासुदेव।
नाथ
त्यसरी झाडु लाउनु हुँदो रहेछ कि एकादशीको व्रत लिएको रहेछ। भगवान त सानो कन्हैया आएर तुपुल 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 नाच्नु हुँदो रहेछ। राजाको आँखामा खिड्कीबाट यसो ध्याएर हेर्नुहुन्छ, मेरी श्रीमती भर्खर भर्खर बिहा गरेर ल्याएको, कराएर भगवानको पूजापाठ गर्न दिन यसो खिड्कीबाट च्याएर हेरेको रहेछ कि च्याएर हेरेको त सानो भगवान पो नाचिरहनु भएको छ। श्रीमती झाडु लाउँदै गर्दा भन्नुहुँदो रहेछ अरे त्यही मन्त्र, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भगवान त पुरुक पुरुक नाच्न, सानो भगवान नाच्नु हुँदो रहेछ। अरे मेरो जीवनभरि मैले भगवानलाई नचाउन सकिनँ, श्रीमतीले एकैछिनमा नचाइन्। त्यसरी नाच्न तपाईँकोमा आउनुहुन्छ, अगाडि पछाडि डगर्नुहुन्छ। यी हाम्रा चाहिँ बाहिर चक्षु मात्रै छन्, किनकि हामीले गुरुबाट राम्रा मन्त्र पाएका छैनौँ, राम्रा गुरु भेटेका छैनौँ, ओरिजिनल गुरु भेटेका छैनन्, भित्री आँखा खोलाउने गुरु पाइसकेका छैनौँ। त्यसैले उहाँहरू त दिव्यात्मा पुण्यात्मा हुनुहुन्थ्यो। आज भगवान कृष्ण छमछम नाच्नु भएको छ, हाम्रा घरमा पनि त्यसरी नै आएर नाच्नुहुन्छ। बुझ्नु नि? आमा दिदीबहिनी छोरी चेलिकामा भगवान्ले छिटो कुरो सुन्नुहुन्छ। भगवान्ले द्रौपदीको के दुःख परेको थियो, उहाँ पछि पछि रथ हाँक्नलाई पुग्नुभयो कन्हैया, त्यस्तो दयालु हुनुहुन्छ। त्यति मात्र होइन, तिनै द्रौपदीको जब साडी खिच्नका लागि दुशासनले साडी तान्न थाल्यो, भगवान साडीको अवतार लिएर साडी भगवान भएर जानुभयो। त्यसको कथाले के जनाउँछ त भन्दा हजुरहरूका अगाडि पछाडि पनि भगवान त्यसरी नै रक्षा गर्नुहुन्छ। त्यसैले त भन्नुहुन्छ, नमो ब्रह्मण्य देवाय गौब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। गौ ब्राह्मण स्त्री बालक वृद्ध रोगी असहाय आर्त पुकारका लागि भगवान पछि पछि दगर्नुहुन्छ धर्मको स्थापना गर्नका लागि। बुझ्नुभयो नि त? त्यसरी बानी राख्नु, झाडु लाउँदा पनि मनै मन, बुझ्नुभयो नि, भान्सा पकाउँदा पनि मनै मन गर्नु, भगवानको नाम जप्नु। नभए एक दिन हेर्नु धोका हुन्छ डरलाग्दो।
जब यो संसार छोडेर जान्छौँ नि, नभए त्यही माया पिशाची परिमार्दितानाम, त्यही माया पिशाच दुःख दरिद्रले छुन्छ। जब संसार छोडेर जानुहुन्छ नि, त्यतिखेर त्यही माया पिशाच र दरिद्रताले झ्याप्प अँगाले मार्छ अनि जकडेर लगेर कहाँनिर लगेर कन्तुरमा फ्यालिदिन्छ। त्यही ठाउँमा गोविन्दमा चित्त लगाउनु भयो भने परमात्मामा लगेर मिलन गराउँदछ। त्यसैले भागवतको यो दम छ, डिम डिम घोषणा छ। प्यार से भनिदिनु न राधे राधे।